नमस्कार अनि स्वागत छ नेपाल पोस्ट टेलिभिजनमा। यतिखेर म वीरगञ्जको नारायणी हस्पिटलमा छु र नारायणी हस्पिटलमा पछिल्लो समय गर्मी बढेसँगै वर्षायाम पनि बढेसँगै चाहिँ डेङ्गु, मलेरिया, टाइफाइड, भाइरल ज्वरोका बिरामीहरू ह्वात्तै बढेको छ र यो सम्बन्धमा के केयर गर्नुपर्छ, कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भनेर संक्षिप्त प्रतिक्रिया लिन म यहाँ नारायणी हस्पिटलमा आइसकेको छु र यतिखेर मसँग हुनुहुन्छ नारायणी हस्पिटलमा कार्यरत पर्सा जिल्लाका चर्चित डाक्टर, वरिष्ठ फिजिसियन निरज सिंह डाक्टर साहब हुनुहुन्छ। उहाँलाई स्वागत छ, स्वागत छ यहाँलाई।
धन्यवाद मनोजी।
डाक्टर साहब, हरेक वर्ष गर्मीमा चाहिँ यो भाइरल ज्वरोका बिरामीहरू, टाइफाइडका बिरामीहरू, डेङ्गुका बिरामीहरू आउने गर्दछन्, बढ्छन्। यसपालि अलि बढी नै बढेको महसुस हामी गरेका छौँ। टोल टोलमा भाइरल ज्वरो, टाइफाइड र डेङ्गुका बिरामीहरू देखा परिरहेको छ। यो के छ, साँच्चीकै बढेको हो यो मिडियाहरूमा आएको कुराहरू कि यतिकै हो, यसको विषयमा बताइदिनुहोस् न।
निश्चय पनि गत वर्षको तुलनामा हामीले पनि हेर्दाखेरि यसपालि ज्वरोको बिरामीको सङ्ख्या उल्लेखनीय रूपमा बढेको छ र ज्वरोको प्रकृति हेर्दाखेरि इन्फ्लुएन्जा लाइक इलनेस र डेङ्गु, केही केसहरूमा मलेरियाहरू हामीले भेटिरहेका छौँ र ज्वरो पनि एकदमै हाई ग्रेड फिभर आउँछ, 103 104 यस्तो थकित बनाउने, मान्छेलाई रुचि नै नहुने, जिउ हात दुख्ने, जोर्नीहरू दुख्ने र एकदमै शिथिल र कमजोर बनाइदिने गर्छ हैन, जसले गर्दा बिरामीहरू बढी नै आत्तिरहेको अवस्था छ। र यो बर्सात याममा अहिले अब वर्षा हुने, ठाउँ ठाउँमा पानी जम्ने र लामखुट्टेहरूको कारणले गर्दाखेरि यी रोगहरूको बिगबिगी हामीले महसुस गरेका छौँ।
अब वीरगञ्ज महानगरपालिका, पर्सा जिल्ला र गाउँ गाउँमा पनि डेङ्गुका पनि बिरामीहरू देखिएको छ। यो डेङ्गु चाहिँ सफा पानीमा यसको लार्भाहरू विकसित हुन्छन् भन्ने गरिन्छ। यो कस्ता ठाउँहरूमा विकसित भइरहेको छ र त्यसलाई कसरी चाहिँ कन्ट्रोल गर्न सकिन्छ?
सफा ठाउँ भन्नाले अब के हुन्छ भन्दाखेरि प्राय नालाहरूबाट चाहिँ फोहोर पानी भयो होइन, तर हाम्रो वरिपरि कुनै नयाँ चाहिँ खाल्डो छ, कतै रोडहरू नै फुटिरहेको हुनसक्छ, कतै चाहिँ हिँड्ने पेटी नै फुटिरहेको हुनसक्छ, कतै गमलाको तल राख्ने प्लेटहरूमा पानी जम्ने कुराहरू हुन्छ होइन। यस्तो ठाउँहरूमा चाहिँ के हुन्छ भने कतै टायर राखिरहेको छ होइन, हामी यो हाइवेको बाटोहरूमा हेर्छौँ, चाहे वीरगन्जकै बाइपास रोडहरूमा हेरिरहेको हुन्छौँ, त्यहाँ पानी जम्ने गर्छ।
बिग्रेका टायरहरू
यस्तो पानीलाई हामी सफा पानी भन्ने गर्छौँ र यो पानीमा चाहिँ डेङ्गुको चाहिँ लामखुट्टे चाहिँ यसको लार्भाको चाहिँ होइन त्यो त्यहाँ पाउँछ डेङ्गु सम्बन्धी, र तिनीहरूकै टोकाइबाट चाहिँ डेङ्गु हुने गर्छ। र बेसिकली यो एडिएस एजिप्टी भन्ने लामखुट्टेको टोकाइबाट हुने गर्छ र डेङ्गुको लामखुट्टेले प्रायः दिउँसोतर्फ टोक्ने गर्छ रातिभन्दा। यसको एउटा छुट्टै विशेषता छ होइन, यसले दिउँसोतर्फ टोक्छ, उज्यालोमा बढी टोक्छ
उज्यालोमै बढी टोक्छ। अब डाक्टर साहब, जस्तै कि यो डेङ्गुलाई चाहिँ त्यसबाट कसरी बच्ने र डेङ्गु हुने बित्तिकै आँती हाल्ने, अहिले डेङ्गु भयो हो मरिहालिन्छ कि भनेर यो एउटा मतलब झुटो जनविश्वास या मतलब यस्तो विकसित भएको छ, यसको विषयमा पनि भनिदिनुहोस् न।
होइन। अब
आत्तिनु पर्ने या डराइहाल्नु पर्ने या डेङ्गु भयो भने कसरी सुरक्षित हुने?
निश्चय पनि अब रोग हुने कुरा रोग हुन्छ, रोगको उपचार गर्ने, धेरै आत्तिने कुरा आउँदैन। आफूलाई अब डेङ्गुमा प्लेटलेट्स भन्ने कुरा घट्ने डर हुन्छ, नियमित प्लेटलेट्सको जाँच गर्ने, प्लेटलेट्स चाहिँ 20,000 भन्दा तल जानु दिनु भएन, त्यो 50,000 भन्दा तल जान खोजेको अवस्थामा मात्र हस्पिटलमा भर्ना हुने, अन्यथा घरमा आराम गरेर खानाहरू खाने, ज्वरोको लागि प्यारासिटामोल, पानीपट्टि जस्ता साधनहरूको प्रयोग गर्ने र धेरै बाहिर घाममा नघुम्ने, आराम गरेर बस्नु पर्यो होइन। र खानेकुरा प्रशस्त खाने, झोल चिज, पोसिलो चिजहरू खाने गर्नुपर्छ र यी कुराहरूबाट जेनरली 4-5 दिनमा बडीले आफै फाइट गर्छ, यसमा धेरै आत्तिने कुरा आउँदैन।
अब जस्तै कि यो हाम्रो नेपालमा जुन डेङ्गुहरू हेरिरहेका छौँ हामी पर्सा जिल्लामा या तराईका क्षेत्रमा जुन डेङ्गीहरू आइरहेका छन्, डेङ्गुको बिरामीहरू, त्यसको मोर्टालिटी रेटहरू के छ, मृत्यु दरहरू के छ र यसको विषयमा पनि जानकारी नभएर पनि कतिपय मान्छेहरू आँतिरहेको छ।
निश्चय पनि कम्प्लिकेटेड डेङ्गुका केसहरू धेरै नै न्यून छन् होइन, र पुरै वार्षिक डाटा हेर्नुभयो भने तपाईँले मलाई लाग्छ 1-2% भन्दा बढी पाउनुहुन्न होइन। त्यसकारण अब त्यो पनि देशव्यापी रूपमै, कुनै एक ठाउँको होइन होइन, एकजनामा।
हजारौँ बिरामीमा एक दुईजनामा चाहिँ।
त्यसकारण धेरै अब आत्तिनु, तर के हुन्छ भने यो ज्वरोमा मान्छे यति थकित हुन्छ, जिउ हात यसको एउटा सिम्टम के छ भने बोन ब्रेकिङ पेन, हड्डी दुख्ने गर्ने, शरीर दुख्छ, त्यो चाहिँ मान्छे स्वाभाविक रूपमा अलि अत्तालिन्छ, तर अलि धैर्य राख्न चाहिँ जरुरी छ।
अब अन्तमा यहाँको प्र्याक्टिस अनुसार यहाँले हेर्नुभएको या हाम्रो यो वातावरण जुन छ, तराईका जिल्लाहरूको इन्भाइरोमेन्ट छ, त्यसमा चाहिँ स्थानीय सरकारको भूमिका, स्थानीय सरकारमै शिक्षा स्वास्थ्य अहिले छ, उहाँहरूको भूमिका के हुन सक्छ र कस्ता किसिमका कार्यक्रमहरू चलाएर चाहिँ यो डेङ्गु, टाइफाइड, मलेरिया लगायतका बिरामीहरूलाई चाहिँ रोक्न सकिन्छ या क्योर गर्न सकिन्छ?
निश्चय पनि यो सम्पूर्ण काम उहाँहरूकै जिम्मेवारी अन्तर्गत पर्छ होइन, किनभने समयमै हामीले चाहिँ बन्द नालाहरू गर्न सक्यौँ भने, हामीले चाहिँ फुटेको रोडहरूको मर्मत गर्न सक्यौँ भने, सरसफाइ मेन्टेन गर्न सक्यौँ भने, पानी जम्ने ठाउँहरूलाई पुर्न सक्यौँ भने यो रोगहरूको सङ्ख्या एकदमै न्यून भएर जान्छ। र
अवेरनेसका पनि कार्यक्रमहरू गर्न सकिन्छ।
अवेरनेस, पब्लिक एवेरनेसको पनि कार्यक्रमहरू हुनुपर्यो। र यो कुराहरू एवेरनेस गर्दाखेरि के फाइदा हुन्छ भने सबै कुरा चाहिँ स्थानीय सरकारले गरेर पनि भएन, तर जनतालाई चेतनशील गर्यो भने हरेक मान्छेले आफ्नो घर वरिपरिको खाल्डोहरू पुर्ने हो होइन, किनभने आफू सुरक्षित हुन त आफूले पनि गर्नु पर्यो, सरकारले आफूले पनि सघाउनु पर्यो होइन। तर निश्चित रूपमा जनचेतनाको कार्यक्रम हुनु पर्यो, सरकारी तौरबाट पहल हुनु पर्यो र मानिस आफै पनि जागरुक हुनु पर्यो र यसको लागि सेन्सिटाइज हरेक ग्रुप हुनु पर्यो, सोसाइटीदेखि लिएर स्थानीय तहको सरकार, अनि मात्र यो कुराहरू सम्भव छ।
हस् त डाक्टर साहब, यो व्यस्त समय हुनुहुन्छ यहाँहरू, व्यस्त समयको बावजुद पनि संक्षिप्त प्रतिक्रिया दिइदिनु भयो हाम्रो दर्शक श्रोताहरूको लागि, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मनोजजी।
र पक्कै पनि डाक्टर साहबले भने जस्तै यहाँहरूले त्यो कुराहरू अपनाउनु भयो भने, सरसफाइमा ध्यान दिनुभयो भने, घरमा रहेका गमलाहरू सफा पानी जम्ने खाल्टाखुल्टीहरू पुरेर राख्नुभयो भने, सरसफाइमा अलि बढी ध्यान दिनुभयो भने, अलिकता नआतिएर नडराएर यदि सही समयमा हस्पिटलमा पुगेर उपचार गर्नुभयो भने यस्ता डेङ्गु, टाइफाइड र भाइरल ज्वरोका बिरामीहरू केही समयमा निको हुने चाहिँ उहाँले बताउनु भएको छ। त्यो कुराहरू यहाँहरू पनि मनन गर्नुहुन्छ र यो संक्षिप्त कुरा यहाँहरूको जानकारीको लागि या अवेरनेसको लागि हामीले यो भिडियो बनाएका छौँ। यो भिडियो हेरिदिनु भयो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।